कतारका अमीर राजा Sheikh Tamim bin Hamad Al Thani दुई दिने राजकीय भ्रमणका लागि मंगलबार नेपाल आउँदा उनलाई स्वागत गर्न नेपालका राष्ट्रपति रामचन्द्र पौडेल नै विमानस्थल पुग्दैछन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता सचिव अमृत राईले कतारी अमीर थानीको स्वागतका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिए। नियमित उच्चस्तरीय राजकीय भ्रमणका लागि आवश्यक तयारी पूरा भएको छ, प्रवक्ता राईले भने राष्ट्रपतिज्यूले नै स्वागत गर्ने तयारी छ। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार रूपक सापकोटाले कतारबाट पहिलो पटक हुन लागेको उच्चस्तरीय भ्रमणलाई सरकारले द्विपक्षीय सम्बन्ध विकास र विस्तार गर्ने गरी उच्च प्राथमिकतामा राखेको बताएका छन्। स्वाभाविक हिसाबले सरकार आर्थिक वृद्धिमा केन्द्रित भएको अवस्था र कतार पनि लगानी गर्न सक्ने हैसियतमा भएकोले आर्थिक र श्रम सहकार्य तथा लगानी भित्र्न सक्ने कोणबाट पनि छलफल हुनेछ। कतारबाट उच्च स्तरमा हुन लागेको पहिलो भ्रमणलाई नेपालले महत्त्व दिने र सहकार्यलाई मजबुत बनाउनमा केन्द्रित रहने सापकोटा बताउँछन्। बदलिँदो विश्व भूराजनीतिक परिदृश्यमा कतार पछिल्लो समय महत्त्वपूर्ण शक्ति राष्ट्रका रूपमा देखा परेको छ। कतारले रणनीतिक मुलुकका रूपमा आफ्नो भूमिका विस्तार गर्दै लगेको छ भने खाडी क्षेत्रका मुलुकहरूबीच मध्यस्थता र शक्ति सन्तुलनमा पनि भूमिका खेल्दै आएको छ। यस्तो अवस्थामा कतारसँग तत्काल के पाइन्छ भन्दा पनि कूटनीतिक सम्बन्धलाई सुदृढ बनाउनेमा सरकारले ध्यान दिनु पर्ने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। पूर्व परराष्ट्र मन्त्री रमेश नाथ पाण्डे कतार दुईवटा शक्तिशाली छिमेकीको बीचमा रहेर केही वर्षको अन्तरालमा आर्थिक र अन्तर्राष्ट्रिय परिवेशमा आफ्नो उपस्थिति बलियो बनाउन सफल मुलुक भएकोले उसँगको सम्बन्ध सुदृढ बनाउनु नेपालको हितमा रहेको बताउँछन्। अमीर अल थानीको हैसियतमा पनि विश्व मञ्चमा महत्त्वपूर्ण छ। सफ्ट पावरमा आजको 20 वर्ष अगाडिसम्म पश्चिमा शक्तिहरू बीबीसी र सीएनएन लगायत थिए, तर अहिले अल जजिरा शक्तिशाली बनेको छ। पूर्व परराष्ट्र मन्त्री पाण्डे भन्छन्, यसमा उनकै भूमिका छ। उनी शक्तिशाली नेता हुन्। नेपाल भ्रमणका बेलामा कतारको विकासमा उनले खेलेको भूमिकालाई केन्द्रमा राखेर उनको व्यक्तित्व, दृष्टिकोण र कामलाई क्रेडिट दिनुपर्छ। कतारका अमीरको भ्रमणलाई एउटा मित्र राष्ट्रको प्रमुखका रूपमा मात्रै हेर्ने र द्विपक्षीय झिना मसिना लेनदेनका विषयमा खेर फाल्नु नहुने पाण्डेको सुझाव छ। नेपालले उनीसँगको सम्बन्धलाई उनको विश्व राजनीतिमा जस्तो भूमिका छ त्यही उचाइमा अघि बढाउनु पर्छ। उनी भन्छन्, यति बेला उनलाई नेपाल भरपर्दो मित्र हो भन्ने अनुभूति दिलाउनु पर्छ। एसिया क्षेत्रका तीनवटा मुलुकको भ्रमणमा निस्केका अमीर अल थानी आइतबार फिलिपिन्सबाट बङ्गलादेश हुँदै मङ्गलबार नेपाल आइपुग्ने भएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार थानी मङ्गलबार अपराह्न 5 बजेतिर काठमाडौँ उत्रिनेछन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता राईका अनुसार उनको स्वागतमा राष्ट्रपति पौडेल स्वयं त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नेछन्। मन्त्रालयका अनुसार त्यसपछि थानी सिधै होटल सोल्टी पुग्नेछन्। त्यहाँबाट राष्ट्रपति पौडेलसँग भेट गर्न थानी शीतल निवास पुग्नेछन्। मङ्गलबार नै राष्ट्रपति पौडेलले कतारका अमीरको सम्मानमा होटल सोल्टीमा रात्रिभोज आयोजना गर्नेछन्। भ्रमणको दोस्रो दिन बुधबार थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच द्विपक्षीय भेटवार्ता हुनेछ। परराष्ट्र मन्त्रालयका अनुसार भेटवार्तापछि केही सम्झौता र समझदारीमा हस्ताक्षर हुने कार्यक्रम तय भएको छ। त्यसपछि बुधबार बेलुका नै कतार फर्किने कार्यतालिका छ। भ्रमणको क्रममा अल थानीलाई एक जोडी हात्ती उपहार दिने तयारी नेपाल सरकारले गरेको छ। चितवनमा पालिएका हात्ती उपहार दिन लागि हो। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएयता नेपालबाट पटक पटक उच्चस्तरीय भ्रमणहरू भए पनि कतारबाट भने नेपालमा हुन लागेको यो सबभन्दा ठूलो पहिलो उच्चस्तरीय भ्रमण हो। कूटनीतिक सम्बन्ध स्थापना भएको 45 वर्षपछि मात्र कतारका तर्फबाट भ्रमण हुन लागेको हो। अहिलेसम्म कतारबाट मन्त्री स्तरसम्मका भ्रमण भएका छन्। नेपालबाट सन् 1998मा तत्कालीन राजाहरू, पूर्व राष्ट्रपतिहरू रामवरण यादव र विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, सभामुख कृष्णबहादुर महरा र पटक पटक परराष्ट्र लगायतका मन्त्रीहरूले कतारको भ्रमण गरेका छन्। सन् 1977मा कूटनीतिक सम्बन्ध स्थापना भएको 23 वर्षपछि सन् 2000मा नेपालले कतारको राजधानी दोहामा दूतावास स्थापना गरेको थियो भने कतारले सन् 2011मा काठमाडौँमा आफ्नो दूतावास स्थापना गरेको थियो। सन् 2013देखि कतारको शासन सत्ता सम्हाल्दै आएका अल थानीले यसअघि अमीर हमाद बिन खलिफा अल थानीका चौथो छोरा हुन्। उनले कतारका विभिन्न सरकारी पदहरूको जिम्मेवारी सम्हालिरहेका छन्। 9वटा समझदारीको तयारी, नेपालको आशा श्रम सम्झौता। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भ्रमणका क्रममा नेपाल र कतार बीच विकास र साझेदारी सम्बन्धी 9वटा समझदारी पत्रमा हस्ताक्षर गर्ने तयारी भइरहेको छ। जस अन्तर्गत कतारको अन्तर्राष्ट्रिय सहायता सम्बन्धी निकाय कतार फन्ड फर डेभलपमेन्ट मार्फत नेपाललाई आर्थिक सहायता दिने विषय रहेको छ। त्यसमार्फत कति सहयोग कसरी उपलब्ध गराउने भन्ने खुलिसकेको छैन। यस्तै नेपाली कूटनीतिज्ञलाई तालिम दिने विषयमा पनि समझदारी हुने भएको छ।
जसमा नेपालको परराष्ट्र सेवामा रहेका कूटनीतिज्ञलाई कतारले बदलिँदो परिवेशमा कसरी दायरालाई बढाउने भन्ने विषयमा केन्द्रित हुनेछ। यसै शिक्षा, स्वास्थ्य क्षेत्रमा सम्झौता, सांस्कृतिक सहयोग आदान प्रदान र युवा तथा खेलकुद गतिविधिमा सहयोग गर्नुका साथै प्रकाशन तथा सूचना सम्बन्धी प्रोटोकलमा समेत हस्ताक्षर हुने भएको छ। युवा तथा खेलकुद मन्त्रालयले पर्साको वीरगञ्जमा रहेको नारायणी रङ्गशाला र काठमाडौँको मूलपानी रहेको क्रिकेट रङ्गशालाको स्तरोन्नतिको एजेन्डालाई राखेको छ। खेलकुद मन्त्रालयका स्रोतका अनुसार नेपाली दुईवटा रङ्गशालाको विषयमा सहयोग माग गरे पनि एउटा मात्र रङ्गशालाको काम अघि बढ्ने भएको हो।